नागरिक सवालबाट नारायण अवस्थीको नमस्कार। नागरिक सवालमा आज कैलाली उद्योग वाणिज्य संघका महासचिवका उम्मेद्वार द्वय ओमबहादुर विष्ट र सिद्धराज पनेरूसँग मैले कुराकानी गर्नेछु। ओमबहादुर विष्ट पुष्पराज कोर प्यानलको महासचिव हुनुहुन्छ, महासचिवको उम्मेदवार हुनुहुन्छ भने सुरेन्द्र राठी प्यानलमा महासचिवको उम्मेदवार सिद्धराज पनेरू हुनुहुन्छ। र अब अहिलेसम्म सम्भवतः तपाईँहरूको कार्यसमिति जीवितै छ। यो कार्यसमितिमा उहाँ ओमबहादुर विष्ट महासचिव हुनुहुन्छ भने सिद्धराज पनेरू सचिव हुनुहुन्छ। 3 वर्षे कार्यकाल पुरा गर्नै लाग्नु भएको छ उहाँहरू र 28 गते उद्योग वाणिज्य सङ्घ कैलालीको निर्वाचन हुने भएको छ। दुईटा प्यानल चुनावी प्रतिस्पर्धामा छन्। दुवै प्यानलबाट उम्मेदवारहरूले प्रचार प्रसार गर्ने क्रम आज साँझसम्म रहन्छ। त्यसपछि मौन अवधि सुरु हुने भएको छ र 28 गते मतदान हुने भएको छ। उद्योगी व्यवसायीहरूका हकहित संरक्षण गर्दै सिङ्गो सुदूरपश्चिमको आर्थिक गतिविधिहरू, पर्यटन क्षेत्र, व्यापार व्यवसाय वाणिज्यमा नेतृत्वदायी भूमिका खेल्दै आएको कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनका दुईटा उम्मेदवार प्रखर हुनुहुन्छ। दुवैजनासँग अब के हो तपाईँहरूको उम्मेदवारीको मकसद, तात्विक भिन्नता के छ, तपाईँहरूका एजेन्डा र मान्यता दुईटै प्यानलको, हामी प्यानलको कुराहरू पनि गर्नेछौँ भनेर मैले संवाद गर्नेछु। दुवैजनालाई स्वागत छ नागरिक सवालमा।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात वर्तमान महासचिवबाटै सुरु गरौँ। एक कार्यकाल महासचिव भइसक्नु भएको छ, दोस्रो कार्यकाल फेरि चाहिँ पुनरावृत्ति हुन चाहिँ किन खोज्नु भएको यहाँ?
धन्यवाद, प्रश्नका लागि धन्यवाद। यो खास कुरा के छ भने हामी दुईसँगै एउटै टिममा थियौँ, धेरै कुराहरू हामी सहकार्य गरेर अगाडि बढ्यौँ र कोरोनाका कारणले गर्दा अरू प्राकृतिक विपदाले गर्दाखेरि हाम्रो टिम फुल फेजमा 3 वर्षसम्म लगातार काम गर्न नसकेको अवस्था र अहिले जुन अस्वस्थ प्रतिस्पर्धाहरू बजारमा देखिएका थिए त्यसको विरुद्धमा हामीले त्यसलाई अलिक अन्त्य गर्नुपर्छ भनेर मिलेर नै जाने सहमतिको वातावरणमा एउटा ल्याउनुपर्छ भन्ने हेतुले हामी अगाडि बढेका थियौँ र 3 वर्ष कार्यकालमा पुराना एजेन्डाहरूमा दुईटैले सहकार्य गरेर अगाडि बढे, केही कुराहरू गर्न बाँकी थिए र नयाँ एजेन्डाहरू पनि हामीले थप्नुपर्ने समय सापेक्ष नयाँ एजेन्डाहरू पनि थप्नुपर्ने थियो। त्यसको लागि त्यो नयाँ एजेन्डा थपेर हामीहरूले सहकार्य गरेर अगाडि बढ्छौँ कि भन्ने कुरा हाम्रो टिम फ्ल्यास हुनुभन्दा जुन दिन नोमिनेसन थियो त्यसको 11:30 बजीसम्म हामीले एक्सर्साइज गरेका थियौँ, त्यसमा कटिबद्ध थियौँ, टिम ब्रेक हुनु हुँदैन भनेर। तर कताबाट टिम ब्रेक हुन पुग्यो र एजेन्डा बस मैले भोलि नेतृत्व एजेन्डाको गर्नुपर्छ, नेतृत्वलाई एउटा मूर्त रूप दिनुपर्छ भन्ने हेतुले मैले आफ्नो उम्मेदवारी ठानेको छु र अहिलेसम्म पनि धनगढीका व्यापारीले मलाई पताएका छन्। कुनै पनि यसो एक्सनहरू, यस्तो कामहरू, कारवाहीहरू मैले गरेको छैन कि उनीहरूको विरोधमा जाओस् अथवा उनीहरूले कुनै त्यसो मलाई टिमबाट अथवा आफ्नो भोटिङ राइट्सबाट उनीहरूले पाउने जुन अधिकार छ अधिकारबाट मलाई वञ्चित गर्ला जस्तो मलाई लाग्दैन।
यो तपाईँको विश्वास।
एकदम।
तपाईँ सचिवमा हुनुहुन्थ्यो, एउटा कार्यकाल फेरि सचिवै हुन्छ भनेर चित्त बुझाउन किन नसक्नु भएको? महासचिवको लागि अर्को प्यानल खडा गर्नुभएछ।
धन्यवाद नारायणजी। सर्वप्रथम त यो सुदूरपश्चिमको लोकप्रिय दिनेश एफएममा यो नागरिक सवालमा मलाई बोलाएर मेरो टिमको र मेरो विचार राख्ने अवसर दिनुभएकोमा म यहाँ लगायत रेडियो परिवारप्रति आभार व्यक्त गर्दछु। स्वाभाविक रूपमा कसैको पनि माथि जाने चाहना अवश्य पनि हुन्छ। म सचिवको रूपमा 3 वर्ष रहे। योभन्दा पूर्व पनि एउटै समितिमा रहेर हामीले देखेका छौँ। हिजोका दिनमा हाम्रो वर्तमान अध्यक्ष पुष्पराज कुँवरजी कोषाध्यक्ष हुँदै गर्दा रूपेशजी महासचिव हुनुहुन्थ्यो, उहाँ अध्यक्ष लड्नुभयो र उहाँ पनि अध्यक्ष लड्नुभयो। यो स्वाभाविक प्रक्रिया हो। जब कार्यकाल सम्पन्न हुन्छ त्यसपछि व्यवसाय गरिरहेका व्यक्तिहरूमा नयाँ नेतृत्व चाहने कुरा यो निर्विकल्प हो र आजसम्म हामीले देखिरहेका छौँ। विगतमा हाम्रो 5-6वटा अध्यक्षलाई म यहाँहरू समक्ष भन्न चाहन्छु। गोपाल हमाल, दिनेश राज भण्डारी, शङ्कर बोगटी, पुष्प कुँवरसम्म आउँदै गर्दा सबैले एक कार्यकाल मात्र आफ्नो काम गरेको र अर्कोमा चाहिँ नेतृत्व हस्तान्तरण गरेको प्रक्रिया छ। यो क्रममा अब अहिले नयाँ नेतृत्वमा जब युवा व्यवसायी सुरेन्द्र राठी जसले आफ्नो प्यानल सहित बनाएर आउने उहाँले चाहिँ प्रयास गर्नुभयो। सुरेन्द्र राठी 2062 सालको कार्यसमितिको सदस्य हो र 63 सालमा जब देशभरिका 96वटा उद्योग वाणिज्य सङ्घमध्ये हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घ देशभरिकै सर्वोत्कृष्ट उद्योग वाणिज्य सङ्घको उपाधि पाउन सफल भयो। त्यो टिमको उहाँ सदस्य रहिसक्नु भएको हो। उहाँ मात्र होइन, उहाँको परिवार नै उद्योग वाणिज्य सङ्घसँग जोडिएको छ। उहाँको बुवा पनि विगतमा पदाधिकारी रहिसकेको हो कैलाली उद्योग वाणिज्य सङ्घको र उहाँले एउटा इनर्जेटिक टिम विभिन्न सेक्टरमा रहेका व्यवसायीहरूलाई समेटेर बनाउनु भयो। र म स्वाभाविक रूपले भन्छु, म सचिव भइसकेपछि मलाई सचिवमा भूमिकामा रहेको मेरा आदरणीय मतदाताहरूले मूल्याङ्कन गर्नुहुनेछ र चाहना मेरो अवश्य पनि म त्यस पदभन्दा माथि जानुपर्छ र अब मेरो पद भनेको महासचिव हो। मेरो साथमा महासचिव हुनुहुन्छ। विधान त महासचिवले धेरै अधिकार हुन्छ र उहाँको अनुपस्थितिमा मात्र उहाँले दिएको जिम्मेवारी मैले ग्रहण गर्ने अवसर 3 वर्षमा पाएँ। तर अब म महासचिव भएर एउटा सबल महासचिवको रूपमा आफूले चाहिँ जिम्मेवारी लिन्छु भनेर मैले चाहिँ महासचिवमा उम्मेदवारी दिएको।
एक खुट्किलो माथि चढ्न खोज्नु स्वाभाविक कुरा भन्दै हुनुहुन्छ। यहाँले चाहिँ एक खुट्किलो माथि चाहिँ चढ्न किन नखोज्नु भएको?
नारायणजी, एउटा कुरा के हुन्छ भने व्यवसाय गरिसकेपछि वास्तवमा म कतिको सही र कतिको गलत छु भन्ने मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। र मैले मेरो मान्यता के छ भने जुन व्यापार मैले गरेको छु, जुन फर्म मेरो छ, मैले एउटै फर्म मात्र दर्ता गरेको छु, होइन, मैले फर्म धेरै दर्ता गरेको छु र ट्रेडिङ बिजनेसको फर्म भएकोले गर्दाखेरि विधानतः जुन कुराहरू हाम्रो विधानमा त्यहाँ उल्लेख गरेका छौँ त्यसमा एउटै मात्र स्थान के थियो भने वाणिज्य उपाध्यक्षको थियो अथवा वरिष्ठ उपाध्यक्षको, त्योभन्दा बाहेक मसँग अरू विकल्पहरू थिएन। अध्यक्ष हुनुपर्ने, वरिष्ठ हुनुपर्ने या वाणिज्य उपाध्यक्ष हुनुपर्ने। मैले महासचिव छोडेपछि त्यो तीनवटा विकल्प थियो। उहाँलाई सचिवलाई पनि यो थाहा छ कि हामी जबसम्म टिम हाम्रो रहन्छ तबसम्म हामी जो जहाँ छौँ त्यहीँ रहनेछौँ भन्ने कुरा हामीले कुरा गरेका थियौँ। र त्यसपछि यदि टिम ब्रेक हुन्छ भने त्यसपछि जो जहाँ जान्छ जान्छ भन्ने कुरा त्यो हामीले गरेका थियौँ। त्यही अनुसार हामीले टिम अन्तिमसम्म ब्रेक नगरेर अगाडि बढ्ने हामीले कोसिस गरेका थियौँ। तर अब कताबाट कुन शक्तिको प्रयोग भयो, त्यो अदृश्य शक्ति के हो मैले बुझ्न सकेको छैन। कैलाली उद्योग वाणिज्य सङ्घ जस्तो स्वच्छ व्यावसायिक संस्थामा यदि शक्तिको प्रदर्शन हुन्छ भने त्यो वास्तवमा संस्थागत रूपमा संस्थाको हितमा कहिले पनि हुन सक्दैन। र विगतदेखि त्यही कुरा हामी गरेर के अरे उठान गर्दै आएका छौँ कि हामीले के गर्नुपर्ने हुन्छ, व्यवसायिक हकहितका लागि लाग्ने हो, राजनीतिक हकहितका लागि लाग्ने प्लेटफर्म होइन भन्ने कुरा हामी गरेका छौँ। र अहिले जुन कुरा भएको छ यो व्यवसायिक हकहितको लागि होइन, व्यक्तिगत स्वार्थका लागि टिमहरू बनेका छन्। एउटा टिम बन्यो, दोस्रो बन्यो, तेस्रो बन्यो, तीनवटा टिमहरू बने फिल्डमा देखिए। तर लास्ट मोमेन्टमा दुईवटा टिम मर्ज भएर एउटा टिम बन्नु भनेको कतै न कतै त्यो शक्तिको प्रयोग भएको छ। त्यो शक्ति त्यसरी शक्ति प्रयोग हुन्छ भने भोलिको लागि उद्योग वाणिज्यसँग हितमा त्यो हुँदैन भन्ने कुरा मैले ठानेको छु। र यहाँहरूले जुन प्रश्न उठाउनुभयो, तपाईँ यसै मतलब पोजिसनमा यही महासचिवको पदमा मात्र किन रिपिट गर्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। हाम्रो टिममा यदि एडजस्टमेन्टका कुरा आउँछन्, मेरो स्पेस यदि खाली हुन्छ भने त मैले माथि चढेर उहाँलाई मैले वचन दिएको थिएँ, यदि माथि चढ्ने अवस्था आउँछ म माथि चढ्छु भने तपाईँलाई म स्वतः महासचिवमा म तपाईँको प्रपोजलको रूपमा अगाडि बढ्छु, तपाईँलाई प्रस्तावित रूपमा म तपाईँलाई प्रस्तावित गर्छु भन्ने कुरा मैले उहाँलाई भनेको थिएँ। यदि हाम्रो टिम ब्रेक हुन्छ, मेरो स्थान त्यहीँ रह्यो भने मैले तपाईँलाई कसरी गर्ने, हाम्रो टिममा सँगै रहनुपर्छ भन्ने कुरा मैले गरेँ। र मैले कुन गल्ती गरेँ त? मैले उहाँलाई कुनै त्यस्तो छैन अधिकार पनि उहाँलाई प्लेटफर्म मैले प्रत्येक प्लेटफर्म मैले उहाँलाई दिएको छु। जुन कुरा मैले सकिन्थ्यो मेरो अधिकार क्षेत्रभित्र मैले उहाँलाई प्रत्येकचोटि मैले अधिकार दिएको छु। भनेपछि जब मैले यति सहकार्य गरेर उहाँसँग हिँडेँ भने मैले प्रतिस्पर्धीको रूपमा उहाँलाई मान्दैन, म उहाँलाई एउटा मित्रको रूपमा मान्छु। र अहिले प्रतिस्पर्धा उत्रे तापनि अब नेतृत्वको कुरा आउँछ, सक्षमताको कुरा आउँछ, योग्यताको कुरा आउँछ, शैलीको कुरा आउँछ र जुन प्रस्तुत गर्ने जुन तरिका छ त्यो कुरा आउँछ र डकुमेन्टेसनको कुरा आउँछ। ती सबै कुरामा म आफू विश्वस्त छु, त्यो गर्न सकिन्छ भन्ने मलाई अठोट छ। र भोलिको दिनमा 12 वर्षदेखि गोबी दाईको पालादेखि म लागेको छु, शुद्धिकरण अभियान गर्नुपर्छ, शुद्धिकरण अभियान गर्नुपर्छ, शुद्धिकरण अभियान गर्नुपर्छ। किन गोबी दाईलाई पनि मैले भनेको थिएँ, दाई यो चुनावी प्रक्रियाको वातावरण हामीले सिद्ध्याउनुपर्छ, यो भोलिको दिनमा गएर संस्थाको लागि घातक हुन्छ भन्ने कुरा मैले गरेको थिएँ। र त्यतिखेर गोबी दाई हाँसिदिनु भएको थियो भने त्यो क्रम त कन्टिन्यू भयो नि त। त्यसपछि गएर विभिन्न किसिमका प्रत्येक अध्यक्षले आफू लड्दाखेरि झोले भोटर्सहरू बनाउने र त्यसपछि गएर यहाँ आइसकेपछि यहाँका वास्तविक धनगढीका भोटर्सहरूलाई बाइपास गर्ने जुन काम भएको छ त्यसको विरुद्धमा म लागेको थिएँ र अहिले पनि लागेको छु। र अहिलेको समयमा मैले आफ्नो भोट बाहेक एउटा भोट बाहेक अर्को भोट मैले कसैको रिन्यू गरेको छैन, त्यो म गर्न पनि चाहन्न। किनभने हामीले झोले यदि व्यापारी बनाएर ल्याउँछौँ भने वास्तविक व्यापारीको अधिकार त्यहाँ के हुने त, अधिकारको हनन हुन्छ त्यहाँ, त्यसको विरुद्धमा लागेको छु। त्यसले गर्दाखेरि म के हो भने आगामी दिनमा पनि टिमको स्पिरिटसहित म अगाडि बढ्छु। टिमले मलाई स्थान कहाँ दिन्छ त्यो स्थान मैले ग्रहण गर्छु, विधानले मलाई स्थान कहाँ दिन्छ त्यो स्थान मैले ग्रहण गर्छु र व्यवसायले मलाई कति पत्याउँछ भन्ने कुरा विगत 3वटा कार्यकालमा मैले देखिसकेको। 3 चोटि मैले चुनाव लड्दाखेरि धनगढीको व्यापारीले मलाई कहिले पनि धोका दिएन। यदि मलाई धोका दिएको छ, झोले व्यापारीले धोका दिएको छ, अझ पनि म विश्वस्त के छु भने धनगढीको व्यापारीले मलाई साथ दिन्छ।
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। नागरिक सवालमा कैलाली उद्योग वाणिज्य सङ्घको 28 गते हुने निर्वाचनमा चुनावमा दुईटा प्यानल खडा भएका छन्। सुरेन्द्र राठी प्यानलबाट महासचिवका उम्मेदवार सिद्धराज पनेरू र पुष्पराज कुँवर प्यानलबाट महासचिवका उम्मेदवार ओमबहादुर विष्टसँग म कुराकानी गरिराखेको छु। छोटो व्यापारिक विश्रामपछि पुनः उहाँहरूसँग संवाद गर्नेछु। दिनेश एफएम र लम्के एफएम सुन्दै गर्नु। श्रोता, नागरिक सवालमा कैलाली उद्योग वाणिज्य संघका महासचिवका दुईजना उम्मेदवार, बीचमा हुनुहुन्छ सिद्धराज पनेरू र उतापट्टि छेउमा हुनुहुन्छ ओमबहादुर विष्ट। पुष्पराज प्यानलबाट विष्ट हुनुहुन्छ भने सुरेन्द्र राठी प्यानलबाट पनेरूले प्रतिस्पर्धा गरिराख्नु भएको छ। दुवैजनासँग कुराकानी गरिराखेको छौँ। तपाईँ सहित तपाईँको प्यानलको विशेषता के हो जसले गर्दाखेरि तपाईँहरू उहाँहरूलाई प्रतिस्थापन गर्न खोजिराख्नु भएको छ? तपाईँहरूका मार्गदर्शनहरू, एजेन्डाहरू, प्रतिबद्धताहरू के छन्? अनि एउटा चाहिँ नि टिप्पणी बडा खरो तरिकाले गर्ने गरिन्छ, कैलाली उद्योग वाणिज्य सङ्घ होइन कि मेला महोत्सव सङ्घको चुनाव हुँदैछ, मेला लगाउने, महोत्सव लगाउने, पैसा उठाउने, रमाइलो गर्ने, अरू केही काम नगर्ने भन्ने आरोप छ। जनताले त्यसरी बुझिरहेछ है। तपाईँहरू के भन्नु?
धन्यवाद। एक त हाम्रो एकदमै सबै क्षेत्रका व्यवसायमा विभिन्न प्रकृतिका व्यवसायहरू हुन्छन्। हामीसँग विभिन्न विषयको विज्ञ व्यवसायीहरू मैले यहाँलाई अवगत गराउँछु। जस्तो हाम्रो वरिष्ठ उपाध्यक्षमा हरिशङ्कर ठाकुर हुनुहुन्छ, उहाँ पेट्रोलियम व्यवसायी पनि हो, खाद्यान्न उद्योग पनि र ट्रेड बिजनेस पनि भएको। अध्यक्षको त मैले यहाँलाई भनिसकेँ, उहाँ जति बेला कैलाली उद्योग वाणिज्य सङ्घ नेपालकै सर्वोत्कृष्ट भएको थियो त्यो टिमको सदस्य रहिसक्नु भएको हो। हार्डवेयर व्यवसायी सङ्घ कैलालीको महासचिव दुई कार्यकाल भएर अध्यक्षता भइसकेर उहाँ सफल हार्डवेयर व्यवसायीको रूपमा रहनुभएको छ। यसै गरी एसोसिएट व्यवसायी हाम्रो प्रकाश चन्द्र भट्टजी हुनुहुन्छ, जो उहाँ होटल व्यवसायी पनि हो, टुरिज्म व्यवसायी पनि हो। र यस्तै विभिन्न हाम्रो पदाधिकारीहरू सबैको अब यहाँ नाम लिन छोटो समयमा सम्भव नहोला। हामीले विभिन्न व्यवसायका तमाम प्रवृत्तिहरू हुन्छन्, प्रकृति हुन्छन्, ती सबै क्षेत्रका युवा व्यवसायीहरू समेटिएको एउटा सन्तुलित टिम बनाएका छौँ। र मैले यहाँलाई भने यस पूर्व पनि यो अहिले भर्खरै महासचिवजीले भन्नुभयो यो कहीँ कतैबाट यो यस्तो टिम बन्यो भन्ने, म यहाँहरूलाई अवगत गराउन चाहन्छु। उहाँलाई आफै एउटा कुरा थाहा के रहोस् भने हामी जुन टिमबाट लडेर उहाँ महासचिव हुनुभयो म सचिव आएको थिएँ, त्यति बेला 3 प्यानल लडेका थिएँ। चुनाव यो पहिलो पटक चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घमा भएको होइन, यस पूर्व पनि पटक पटक भएका हुन् र फेरि पनि हुनेछन्। अधिकतम सहमतिको प्रयास हुँदै गर्दा म पनि साथमा थिएँ र उहाँले जुन खालको गर्दै हुनुहुन्छ हामीलाई पनि शङ्का छ कि यो कुनै शक्तिबाट चाहिँ सञ्चालन भएर यो सहमति अन्तिम सहमति हुन दिएन भनेर हामी पनि उहाँमाथि शङ्का गर्छौँ। अब यो शङ्का उपशङ्कालाई गर्नुभन्दा पनि व्यवसाय गरिरहेका व्यक्तिहरूले आफ्नो एउटा संस्थाको नेतृत्व गर्छु भनेर चाहना राख्नु कदापि गलत होइन, कदापि गलत होइन। र त्यही क्रममा उहाँको पनि टिम बन्यो, हाम्रो पनि टिम बन्यो। अब हाम्रो न्यायाधीशको रूपमा रहेका आदरणीय मतदाता नै हुन् जसले योग्य नेतृत्व छनौट गर्नुहुनेछ। म यदि उहाँ आउनुभयो उहाँलाई म हृदयदेखि नै स्वागत गर्नेछु, शुभकामना दिनेछु। म आएछु भने पनि उहाँले पनि मलाई स्वीकार गर्नुहुनेछ। हामी हिजो एउटै टिममा बसेका हौँ, टिममा हामी हुन्थ्यौँ नहुन्थ्यौँ तर पनि तमाम आज हाम्रो टिममा नभएका पनि साथीहरू छन्। उहाँहरू धनगढीको व्यवसायी त हो नि, विभिन्न क्षेत्रको व्यवसायीहरू हुनुहुन्छ। आज यस्तो छ, मैले एउटा उदाहरण दिन्छु। अस्ति हाम्रै प्रकाश चन्द्र भट्टजी जो एसोसिएट उपाध्यक्ष हुनुहुन्छ, उहाँको हाम्रो युवा उद्योगपति मनोज अग्रवालसँग उहाँको कम्पिटिसन भइरहेछ। अस्ति मलाई प्रकाशजीले भन्नुभयो मनोज अग्रवाल यस्तो मान्छे हुन् जो म बिरामी परेर दिल्लीमा मेरो अपरेसन हुँदै गर्दा धनगढीबाट मलाई भेट्न दिल्ली पुगेको थिएँ। त्यो आत्मीयता हो उहाँको, तर संयोग परिस्थिति बन्दै गर्दाखेरि हामी एउटै टिममा पर्न गयौँ। उहाँले भन्नुभयो जस्तो उहाँले मलाई बिल्कुल कोअपरेट गर्नुभयो। म यस कुरामा उहाँलाई कदापि दोष दिन चाहँदैन। महासचिवले गर्ने तमाम जिम्मेवारी पनि उहाँले मलाई हिजोका दिनमा दिनुभयो, प्लेटफर्म दिनुभयो। मैले एउटा चिनिने अवसर पाएँ उद्योग वाणिज्य सङ्घमा, यसको लागि म उहाँप्रति आभार व्यक्त गर्छु। त हामी एउटा स्वस्थ प्रतिस्पर्धामा जाने हो र हाम्रो अहिलेसम्मको मैले भने नि कैलाली उद्योग वाणिज्य सङ्घमा विगत 5-6 वटा कार्यकालदेखि हामीले चाहिँ चेन्ज देखिरहेछौँ। प्रत्येक अध्यक्षले एक कार्यकाल गर्नेका लागि 3 वर्षको समय पनि धेरै हुन्छ। र अब यसमा कसैले नयाँ आउँदाखेरि अब यो कहीँबाट सञ्चालित भयो, कसैबाट उठाइएको हो भन्ने कुरा यस्तो रूपमा लिनु हुँदैन। उहाँलाई पनि म आग्रह गर्छु। चाहिँ सुरेन्द्र राठी एउटा वरिष्ठ व्यवसायी हो जसको एउटा इतिहास छ, उसको बुवाको इतिहास छ, उनको आफ्नो इतिहास छ। मैले भने नि नेपालको सर्वोत्कृष्ट उद्योग वाणिज्य सङ्घ बनाउन सफल कार्य समितिमा रहेको व्यक्तिले, म यो सङ्घको अध्यक्षता गर्छु, हार्डवेयर व्यवसाय सङ्घको अध्यक्ष भइसकेको व्यक्ति, उनले चाहना राख्नु कदापि नराम्रो कुरा होइन। र टिम संयोजन हुने क्रममा हामी त्यो टिममा पऱ्यौँ, उहाँ अर्को टिममा पर्नुभयो। यसलाई हामीले स्वस्थ प्रतिस्पर्धाको रूपमा लिनुपर्छ, कहीँ कसैमाथि आक्षेप गर्ने कुरा यो कदापि गर्नु हुँदैन। र हाम्रा एजेन्डा हाम्रो यो सबै व्यवसायीहरूलाई हामीले यो हाम्रा उद्देश्यहरू राखिएको पत्र पनि सबै ठाउँमा दिने गरेका छौँ। यसमा म केही कुरा वाचन गर्छु। कृषि, पर्यटन, उद्योग र सबै किसिमका व्यवसायहरू प्रवर्धन गर्नका लागि विभिन्न किसिमका कन्सल्टेन्सीहरूको नौलो सुरुवात गरिने, हाम्रा व्यवसायीहरूले फेस गरिरहेका कर मूल्य अभिवृद्धि कर भन्सार सम्बन्धित समस्याको समाधानको लागि फ्री ट्याक्स एन्ड कस्टम कन्सल्टेन्सीको व्यवस्था गरिने, ट्याक्स एन्ड एकाउन्टिङ सम्बन्धी महत्त्वपूर्ण अफलाइन अनलाइन सेमिनारहरूको रेगुलर आयोजना गरिने, साना तथा मझौला व्यवसायले झेलिरहेका समस्यालाई फ्रिक्वेन्टली कलेक्ट गरी समाधान गरिने, इन्सुरेन्स र ब्याङ्किङको सरलीकरण का लागि पहल गरिने, सुदूरपश्चिम महोत्सवलाई एडभान्स्ड किसिमले कृषि, पर्यटन सबै व्यवसायको लागि B2B र B2C रूपमा व्यवसायमुखी बनाइने, यस्तै खालका हाम्रा तमाम एजेन्डाहरू रहेका छन्। र जुन यहाँले सुदूरपश्चिम महोत्सव भन्नुभयो, सुदूरपश्चिम महोत्सव हाम्रा अग्रज कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष गोपाल हमालले एउटा सपनाका साथ सुरु गरिएको महोत्सव हो, जसले सुदूरपश्चिममा भएका कला संस्कृति, हाम्रा खानपान, वेशभूषा सबैलाई उजागर गर्ने थलो, यहाँका उत्पादनहरूलाई चिनाउने थलोको रूपमा त्यो प्रयोग गरिएको अवस्था हो। र विगतका केही महोत्सव वास्तवमा मैले पनि त्यसको जिम्मेवारी लिन्छु। यसै वर्ष पनि हामीले अब गर्मी महिनामा गऱ्यौँ। अब अहिलेको महोत्सव भनेको यो गुब्बारा बेच्ने, खेलौना बेच्ने जस्तो हुन गएको छ, यो अवश्य पनि हो। यस्तो हुनु हुँदैन थियो। यसको त्यो कार्य समितिभित्र सचिवको भूमिकामा रहँदाखेरि मैले पनि जिम्मेवारी लिन्छु। वास्तवमा महोत्सव भनेको हाम्रो सुदूरपश्चिममा भएका तमाम सम्भावनालाई उजागर गर्ने, स्वदेशी उद्योगहरूको प्रवर्धन गर्ने, यस क्षेत्रबाट उदाउँदा युवा कलाकारहरू उहाँहरूलाई स्पेस दिने त्यो रूपमा हुनुपर्थ्यो। तर विगतमा केही दिनदेखि अब त्यहाँ चना चटपटा बेच्ने, गोलगप्पा बेच्नेको रूपमा पनि यो महोत्सवलाई धेरैले लिएका छन्। हामीले पनि बजारमा घर दैलोमा जाँदा यो कुरा फेस गऱ्यौँ। तर अब हामी यदि हाम्रो टिम निर्वाचित भएछ भने हामी निर्वाचित भएपछि हामी चेम्बर भिजिट पनि गर्नेछौँ, विभिन्न स्थानमा हुने मेला महोत्सव पनि अवलोकन गर्नेछौँ र त्यस चाहिँ सुदूरपश्चिम महोत्सवलाई अति नै राम्रो, जो एउटा सुदूरपश्चिमको पर्वकै रूपमा अब एउटा सुदूरपश्चिमवासीले ग्रहण गरिसकेका छन्, मङ्सिर 22 गतेदेखि हुने त्यसलाई कसरी परिष्कृत गरेर लैजान सकिन्छ भन्ने कुरामा हाम्रो टिम प्रयत्नशील रहनेछ।
भनेपछि तपाईँहरू निर्वाचित भयो भने यो मेला महोत्सव आयोजक समितिको रूपमा मात्रै काम गर्ने, वर्षमा एकचोटि उद्योग वाणिज्य सङ्घ छ है भनेर महोत्सव लगाइदिने, त्यसपछि वर्षभरि चाहिँ शान्त भएर बस्ने काम चाहिँ गर्नुहुन्न तपाईँहरू?
हजुर, कस्तो म बुझिनँ।
वर्षभरि चुपचाप बसिराख्ने उद्योग व्यवसायी, अब अन्य क्षेत्रको पनि अब तपाईँहरूले बृहत क्षेत्रमा काम गर्नुहुन्थ्यो।
नै त्यो कुरा त कदापि होइन। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा यही मञ्चबाट, यो हाम्रो यो स्टुडियोबाट म के भन्न चाहन्छु भने आम व्यवसायीहरू, कैलाली उद्योग वाणिज्य सङ्घमा आबद्ध व्यवसायीहरूलाई म के निवेदन गर्छु भने हाम्रो कार्य समिति निर्वाचित भएर आयो भने हामी तुरन्तै, जस्तो अस्ति हामीले अहिलेसम्म वस्तुगत मतलब विभिन्न सङ्गठनहरू जस्तो किराना व्यवसाय सङ्घ, होलसेल व्यवसाय सङ्घ, मदिरा व्यवसाय सङ्घ आदि थिए, उहाँहरू सङ्गठित रूपमा हुनुहुन्थ्यो, तर कैलाली उद्योग वाणिज्य सङ्घमा वैधानिक रूपमा उहाँको आबद्धता थिएन। यसपटक हामीले विधानमै उहाँहरूलाई व्यवस्थित हुने तरिकाले गऱ्यौँ। किराना व्यवसाय सङ्घ, मदिरा व्यवसाय सङ्घ, होटल व्यवसाय सङ्घ विधिवत रूपमा हाम्रो सङ्घको सदस्यता ग्रहण गरिसकेका छन्। अब यहाँ सुन चाँदी तमाम अरू व्यवसायीहरू छन्, बीसौँ किसिमका व्यवसायीहरू, उहाँहरूलाई हामी सङ्घको सदस्य बनाउनेछौँ। उहाँहरू संस्थागत रूपमा हाम्रो सदस्य हुनुहुनेछ। हामी यो निर्वाचित भए लगत्तै जस्तो मानौँ एक दिन हामी किराना व्यवसायीसँग छलफल गर्नेछ हाम्रो कमिटीले, सम्पूर्ण किराना व्यवसायीहरूलाई उहाँको निर्वाचित कमिटी लगायत सम्पूर्ण व्यवसायीहरूलाई हामी आमन्त्रित गर्नेछौँ। किराना व्यवसायीहरूका के के पिरमर्का छन्, यस्तै होलसेल व्यवसायीका के छन्, निर्माण व्यवसायीका के छन्, होटल व्यवसायीका के छन्, मदिरा व्यवसायीका के छन्, यस्तो तरिकाले सम्पूर्ण वस्तुगतहरूसँग जो हाम्रोमा आबद्ध भएका छैनन् तिनलाई आबद्धता गराउनेछौँ। हामी थोरै सदस्यता शुल्क छ, त्यो संस्थागत रूपमा हाम्रो उद्योग वाणिज्य सङ्घमा उहाँहरू आबद्ध हुनुहुनेछ र उहाँका पिरमर्का बुझ्नेछौँ। यसै गरी कर ट्याक्स आदिका विषयमा उहाँहरूसँग समन्वय गरेर कर कार्यालयसँग, भन्सारसँग, वाणिज्यसँग समन्वय गरेर हामी व्यवसायीका पिरमर्का लागि सदा सर्वदा तल्लीन रहनेछौँ।
आदरणीय श्रोता, फेरि छोटो व्यापारिक विश्रामको समय भएको छ र जे प्रश्न मैले पनेरुजीलाई सोधिएको छ त्यही प्रश्न म ओमबहादुर विष्टलाई सोध्नेछु छोटो व्यापारिक विश्रामपछि। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा कैलाली उद्योग वाणिज्य संघका महासचिवका उम्मेदवारलाई मैले निम्त्याएको छु, उहाँसँग कुराकानी गरिराखेको छु। ओमबहादुर विष्टजी, तपाईँहरूले अब तपाईँ महासचिवको रूपमा 3 वर्ष कार्यकाल सम्पन्न गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ।
हजुर
अध्यक्ष लगायत पदाधिकारीहरूमा तपाईँहरू पुरानै मान्छे दोहोरिनु भएको छ अहिलेकै कार्य समितिको। अबको 3 वर्षमा तपाईँहरूले के नयाँ चाहिँ गर्नुहुन्छ, के गर्न बाँकी रह्यो? अर्को कुरा, यो उद्योग वाणिज्य सङ्घ पहिला जस्तो रचनात्मक भएन, अहिले यो भनेको वर्षमा एकचोटि मेला महोत्सव आयोजक समिति जस्तो नहो, अब भोट दिन जाने कि नजाने भन्ने किसिमको फेसबुक स्टेटसहरू मलाई व्यक्तिगत रूपमा पनि यो प्रश्न गरिदिनु होला नि त त्यहाँ आउनेहरूलाई भनेर भन्दै हुनुहुन्थ्यो। मेला महोत्सव आयोजक समितिभन्दा माथि उठ्न सकेन भन्ने आरोप पनि छ। नयाँ एजेन्डा थप 3 वर्षमा गर्न नसकेको, के नयाँ रचनात्मक कुरा गर्ने तपाईँहरूमा लालसा अथवा त्यो इच्छा छ?
नारायणजी, प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिले त मैले तपाईँलाई के जानकारी गराउँ भने मेरो टिम सशक्त किन छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। र अहिलेको जुन बदलिँदो IT युग छ, टेक्निकल युग छ, त्यसमा टेक्नोलोजीको एकदम अपरिहार्यता हुन्छ र टेक्निकल साउन्ड व्यक्तित्वको आवश्यकता पर्छ, होइन? हामी धेरै कुराहरू के भनेका छौँ, फ्री कन्सल्टेन्सीका कुरा गरेका छौँ, फ्री चार्ज फ्री भएर हामीले केही कुराहरू दिन खोज्नेछौँ भन्ने कुरा गरिरहेका छौँ। जस्तै उहाँको उसमा छ व्यवसाय समाधानको लागि फ्री ट्याक्स र कस्टमर कन्सल्टेन्सीको भन्ने कुरा गर्नुभएको छ। त्यसपछि अर्को एउटा कुरा गर्नुभएको छ उहाँले, जुन B2B र B2C को कुरा गर्नुभएको छ। के यो कुरा नेपालीमा लेख्न सक्ने स्थिति हुँदैन? साधारण पढे लेखेको जुन व्यापारी छ, एउटा खोकामा व्यापार गरेर व्यापार सञ्चालन गर्ने व्यापारीले बुझ्ने शब्दमा लेख्नु पर्दैन र त्यो सही लेखा छ गलत लेखा छ उनीहरूले मूल्याङ्कन गर्नु पर्दैन। त्यसले गर्दा म के पहिले अवगत गर्न चाहेँ भने मेरो टिम सशक्त किन छ त? सबभन्दा पहिलो कुरा त के गरौँ भने हामीसँग एकदम विगतदेखि लामो समयदेखि व्यवसाय गरिआएको र नेपाल सरकारको के अरे कर कार्यालयले उत्कृष्ट करदाताको रूपमा पनि उहाँलाई लिएको पुष्पराज कुँवर हाम्रो अध्यक्ष हुनुहुन्छ। ठिक छ, उहाँको कार्यकालमा हामीले कोरोनाले केही कुराहरू समस्या झेल्नु पर्यो, 2.5 वर्षसम्म हामीले कुनै एक्टिभिटी गर्न सकेन, त्यो समयको कारणले हो, हामी व्यक्ति हाम्रो टिमको कारणले होइन। उहाँ पनि त्यसको लागि सिद्धार्थजीले पनि यसमा कन्भिन्स हुनुपर्छ, किनभने हामीले फुल फेजमा 3 वर्ष काम गर्न पाएनौँ। 2.5 वर्ष भनेको कोरोना र विविधाहरूमा हामीले जुझ्दै गऱ्यौँ। अब अर्को कुरा आउँछ, यो केही पनि गरेन भन्ने कुरा गर्नुहुन्छ भने उहाँले छातीमा हात राखेर भन्नुपर्छ कि हामीले गरेको गरेन, किनभने प्रश्नकर्ताले प्रश्न गर्छन् तर प्रश्नको उत्तर अथवा समाधान भनेको फिल्डमा आएर कसरी गर्नुपर्छ भन्ने कुरा त्यो पनि सोच्न पर्ने हुन्छ। किन कैलाली उद्योग वाणिज्य सङ्घले देशभरिमा कुनै पनि उद्योग वाणिज्य सङ्घले नगरेको खोपको सुरुवात कैलाली उद्योग वाणिज्य सङ्घले गरेन, आफ्ना व्यापारीलाई सुरक्षित राख्न गरेन र त्यसपछि गएर त्यो सबै मान्छे घरभित्र लुगिरहेको अवस्थामा कैलाली उद्योग वाणिज्य सङ्घ गएर भन्सारमा गएर विदेशबाट आउने भारतबाट आउने नेपाली दाजुभाइहरूलाई व्यवस्थित गर्नको लागि सहकार्य गर्यो गरेन, त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यसपछि गएर जुनसुकै ठाउँमा पनि हामीले सहयोग गर्नुपर्ने त्यो ठाउँमा कैलाली उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व भएको भएन, त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। र व्यवसायीहरूलाई परेको पिर मार्काको बेलामा कैलाली उद्योग वाणिज्य सङ्घको सिङ्गो टिमले साथ दियो कि दिएन, त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। फरक यति हो कि हामीले जुन महोत्सवको कुरा यहाँले उठाउनु भयो त्योभन्दा अगाडि म आफ्नो टिमको बारेमा पहिले परिचय दिउँ। हामीसँग हामी 5-7 जना हामी मास्टर्स गरेका छौँ, प्रत्येक सेक्टरमा स्पेसलाइजेसन गरेका छौँ। म व्यक्तिगत रूपमा ओम विष्ट महासचिवको उम्मेदवार, मैले केमिस्ट्रीमा मास्टर्स गरेको छु र ह्युमन रिसोर्स एन्ड म्यानेजमेन्टमा पनि मास्टर गरेको छु। र म एउटा आफै के हो भने ट्रेनिङको रूपमा म काम गर्छु, म प्रशिक्षकको रूपमा पनि काम गर्छु, मैले कलेजहरूमा पढाउने काम गर्छु। मेरा स्टुडेन्टहरू पनि अहिले पनि मसँग, मेरो स्टुडेन्ट यहाँ उठेको छ, लोकराज भट्ट जगदम्बा हार्डवेयरको भनेको मास्टर्स गर्दाखेरि मैले पढाएको मेरो विद्यार्थी हो। भने म के चिजमा कन्भिन्स छु भने भोलिको दिनमा फ्री कन्सल्टेन्सीको काम गर्नुपर्ने हुन्छ, कन्सल्टेन्सीको काम गर्नु हुन्छ अथवा फ्रीमा हामीले कसैलाई ट्रेनिङ दिनुपर्ने हुन्छ भने हाम्रो स्थिति त्यो हुँदैन, व्यापारीको स्थिति त्यो हुँदैन पैसा दिएर गर्न सकोस्। कैलाली उद्योग वाणिज्य सङ्घमा त्यति सफिसियन्ट त्यस्तो कुनै रिसोर्सेसहरू छैन कि त्यहाँ पैसाको भरमार छ र त्यो पैसा त्यहाँबाट मोबिलाइज गराउन, त्यो पनि छैन। त्यसले गर्दा कहिलेकाहीँ के हो भने फ्रीमा पनि हामी ट्रेनिङ दिनुपर्ने अवस्था आयो भने हामी दिन सक्छौँ, त्यसमा लागि हामी सक्षम छौँ भन्ने कुरा एउटा भयो। अर्को हामीसँग छ सुरेश राज पाण्डे, जो अहिले हाम्रो सचिवको उम्मेदवार छ, ऊ पनि मास्टर्स गरेको छ, एमबिए गरेको मान्छे हो, उसले पनि कलेजमा पढाएको अनुभव उसँग छ, विदेशमा इङ्ल्यान्डदेखि बसोबास गरेर आएको त्यहाँको व्यापारको बारेमा अनुभव छ र अहिले पनि उसले त्यो खालको उद्योग गरिरहेछ। भनेपछि त्यस्ता सेटअप बिजनेसहरू हुन्छ, स्टार्टअप बिजनेस जुन हुन्छन्, त्यो स्टार्टअप बिजनेसलाई कसरी गर्ने भन्ने खालको त्यो कन्सल्टेन्टको काम उसले गर्न सक्ने उसको क्षमता छ। त्यसपछि हामीसँग अर्को छ Surendra Kumar Bohara, he is doing PhD now. उसले अहिले पिएचडी गर्दैछ, ऊ सायद अब पिएचडी एक वर्षभित्र पिएचडी सिधाउँछ। र अहिले नेपाल सरकारको पर्यटन मन्त्रालयले उसलाई एउटा कन्सल्टेन्ट्सको रूपमा सुदूरपश्चिममा उसलाई खटाएको छ। उसले रिसर्च गर्दैछ सुदूरपश्चिमको सम्भावनाको बारेमा। त्यो हाम्रो टिमको सदस्य छ। भने हामीसँग प्रत्येक सेक्टरको मास्टर्स गरेको र त्यसमा विज्ञता हासिल गरेको व्यक्ति हामीसँग छन्। त्यसले गर्दाखेरि हाम्रो टिम भोलिको दिनमा व्यवसायीहरूलाई फ्री कन्सल्टेन्सीको काम यदि गर्नुपर्ने ट्याक्सको सन्दर्भमा हुन्छ कि अथवा स्टार्टअप बिजनेसको सन्दर्भमा हुन्छ कि मार्केटिङको सन्दर्भमा हुन्छ कि एडभर्टिजमेन्टको सन्दर्भमा हुन्छ कि, त्यो कुरा हामीले दिन सक्छौँ। त्यसले गर्दाखेरि केही एजेन्डा रूपमा हामीले राखेका छौँ। जस्तै हामीले के गरेका छौँ भने हामीसँग व्यवसायको जुन अस्वस्थ प्रतिस्पर्धा छ त्यसलाई अब वैज्ञानिक तरिकाले कसरी स्वस्थमा ल्याउने धेरै कुरा छ। अस्वस्थ भनेको कुन अर्थमा छ भने तपाईँलाई म भनिदिन्छु, माथिदेखि लिएर हाम्रो अन्डर बिलिङका कुराहरू छन्। त्यो अन्डर बिलिङका कुराहरूलाई व्यवस्थापन गर्नको लागि पनि त केही केही कुराहरू वैज्ञानिक आइडियाहरू निकाल्नु पर्ला नि त, समाधानको उपाय निकाल्नु पर्ला नि। त्यसको लागि हामीसँग सक्षम टिम छ। त्यसपछि अर्को कुरा के छ भने हामीसँग साना व्यवसायी कसैले हेरेको छैन, सबैले ठुल्ठुला व्यवसायले मात्र हेरेको छ। हामीसँग ठुला व्यवसायी छन् भन्ने कुरा गरेको छ। फुटपाथमा 5000 रुपियाँमा आफ्नो व्यापार गर्ने मान्छे त्यो व्यवसाय मान्दैन र? व्यवसायको परिभाषा के हो त? कसैले पनि आफ्नो लगानीमा कुनै व्यापार गर्छ र त्यो व्यापारमा मुनाफा कमाउँछ, त्यसलाई व्यवसाय भनिन्छ होला। मेरो भाषामा र म्यानेजमेन्टको भाषामा त्यही हुनसक्छ, तर यहाँ बुझ्ने चलन त्यो छैन। फुटपाथमा काम गर्ने त्यसलाई व्यवसाय भन्दैन, ठेलामा काम गर्ने त्यसलाई व्यवसाय भन्दैन, सानो व्यापार गर्ने त्यसलाई व्यवसाय भन्दैन। तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने त? विगतदेखि आवाज उठाएको छु मैले, व्यक्तिगत रूपमा मैले उठाएको छु। अहिले म टिमले उठाएको र विगतका टिमले उठाएको म भन्दैन, व्यक्तिगत रूपमा मैले उठाएको छु। किनभने नगरपालिकासँग अहिले हामीसँग सक्षम नेतृत्व छ। योभन्दा अगाडिको मेयरसँग मैले उठाउँदाखेरि कुनै सुनवाई भएन। अहिले हाम्रो मेयर हुनुहुन्छ, मेरो आदरणीय दाजु हुनुहुन्छ, उहाँसँग 40 वर्ष पुरानो मेरो सम्बन्ध छ, होइन? र उहाँ भइसकेपछि मलाई एनर्जी आएको छ, किन म यो टिममा गइसकेपछि म जितेर त्यहाँ गएँ भने मैले उहाँसँग सहकार्य गर्छु। कसरी त्यो सानो व्यापारी व्यवसायलाई पनि एउटा आत्मसम्मानसँग व्यापार गर्ने वातावरण सिर्जना गर्ने त, त्यसको लागि कसरी नगरपालिकासँग हामीले पार्टनरसिप गरेर अगाडि बढ्न सक्छौँ भने त्यसको प्लानिङ मसँग छ, त्यसको भिजन मसँग छ, त्यसको लागि म सक्षम ठान्छु। त्यस्तै हामीसँग धेरै कुराहरू छन्, जस्तै ग्राहकलाई व्यवसाय व्यवस्थापन सम्बन्धमा आइडियाहरू छैन, व्यापार त गरिरहेछन्, how to manage the business, त्यो बिजनेस कसरी म्यानेज गर्ने भने त्यो सिस्टम हामीसँग छ, त्यो हामी गर्छौँ। त्यसपछि गएर अर्को के छ भने हामीसँग व्यवसाय गर्न खोज्छन्, how to start business, व्यवसाय स्टार्ट कसरी गर्ने त, त्यसको कार्ययोजना कसरी तयार गर्ने त, त्यसको हामीसँग छ, हामी त्यसको विज्ञ छौँ, त्यो हामीले सिकाउँछौँ उहाँलाई। त्यसपछि गएर व्यापार व्यवसाय स्टार्ट गर्नुभयो, मार्केटमा कसरी छिर्ने त, मार्केटमा छिर्नको लागि पनि स्ट्राटेजी मेकिङ गर्नुपर्ने हुन्छ साइन्टिफिक तरिकाले। किन ग्लोबलाइजेसनको समय छ यो, विदेशी प्रडक्टहरूको समय छ यो, विदेशी प्रडक्टले मार्केटमा ओभरल्याप गरिसकेको छ। स्वदेशी व्यापार व्यवसायले कसरी प्रवर्धन गर्ने त, त्यसलाई कसरी अगाडि बढाउने भने त्यो कुराहरू हामीले त्यसलाई कसरी साइन्टिफिकली त्यसलाई कसरी एड्रेस गर्न सक्छौँ, त्यसको बारेमा हामीले सोचिरहेका छौँ, त्यसको प्लानिङ हामी गरिरहेका छौँ। भने हामीले के हो भने व्यवसायको कुरा गर्ने, खालि विदेशमा बनिसकेका चिजहरूलाई ल्याएर मात्र प्रडक्ट यहाँ प्रमोट गर्ने हो र? खै त उहाँले भन्नुभयो सुरेन्द्र राठी एकदम एकदम व्यवसाय हुनुहुन्छ, विज्ञ हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। 62 सालमा सदस्य हुनुभयो, त्यसपछि उहाँ कहाँ हराउनु भयो त? किन हराउनु भयो? अहिले आएर 81 गएर च्याउ फुटे जस्तै अगाडि फुटेर हुन्छ र? 62 पछि र अहिलेसम्मको बिचमा जुन 17 वर्षको उहाँले विराम लगाउनु भयो, किन लगाउनु भयो त? मैले त 3 चोटि हार्दाखेरि पनि मैले त विराम लगाएको छैन। मेरो ध्येय एउटै मात्र छ कि मैले कैलाली उद्योग वाणिज्यसँग पुग्नुपर्छ, मैले फुल फेजमा काम गर्नु पाउँछ र मैले व्यापारिक लागि के गर्नुपर्छ भन्ने यो कुरा अठोटका साथ म अगाडि बढेको छु नि त। मैले कुनै व्यक्तिको स्वार्थका लागि बढेको छैन, कुनै पद पोस्ट अरू ठाउँमा मैले लिएको छैन, कुनै ठाउँमा सङ्घ संस्थाको कुरा गर्ने हो भने नवजीवनको म संस्थापक सेयर सदस्य हुँ, हिमशिखरको म संस्थापक हुँ, होइन? त्यो मैले गरेँ, मैले त्यहाँ आफ्नो पद खोजेको छैन, म त्यहाँ कुनै चुनाव लडेन। भागेश्वर एकाडेमी फर हेल्थ साइन्सको म संस्थापक भाइस प्रिन्सिपल हुँ, मैले त्यो ठाउँमा पनि मैले काम गरेको छु, हेल्थ सेक्टरको अनुभव मसँग छ, मैले त्यो पढाउने काम मैले गरेको छु। भनेपछि मैले ती सबै चिजलाई फ्युज गराएर यहाँ गएर के दिन खोजेको छु र मैले यो बेलामा आएर मैले जब जितेर त्यहाँ पुगिसकेको महासचिवको पद भार सम्हालेँ र त्यहाँदेखि लिएर त डिजास्टर्सहरू आयो नि त। आउँदै गर्दा जेठको महिनामा हुरी बतास आयो, फुल फेजमा काम गर्न सकेन, एक महिना त्यसैमा लाग्यो। त्यसपछि गएर केही काम अलिकति सुरु गर्ने अगाडि बढ्ने प्लानिङ गर्दै अगाडि बढ्दाखेरि कोरोनाले सुरु गर्यो, 2.5 वर्ष कोरोनाले सिद्ध्यायो। म आफै कोरोनाले थला पडिसकेको मान्छे, म मरिसकेको, मरेर बाँचेको मान्छे, हाम्रो सिद्धार्थलाई थाहा छ। 40 दिन हस्पिटलाइज भएर 3 दिन भेन्टिलेटरमा, 21 दिन आइसियुमा र त्यसपछि गएर 10 दिन अपरेसनमा म बसेको मान्छे हुँ। के मैले आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्दैन र? होइन, म निस्वार्थ रूपमा मैले कैलाली उद्योग वाणिज्य सङ्घ हाम्रा धनगढीमा भएका व्यवसायीहरूलाई कसरी प्रवर्धन गर्नुपर्छ, उहाँलाई कसरी सुरक्षित गर्नुपर्छ, त्यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने त्यो आश्रयका साथमा अगाडि बढेको छु। त्यसले गर्दाखेरि मोटो पनि हामीले राखेका छौँ, व्यावसायिक सुरक्षा नै हाम्रो प्रतिबद्धता हो। कसरी सुरक्षित गर्ने व्यवसायलाई? करले पनि व्यवसायलाई धरापमा पारेको छ, प्रशासनले पनि धरापमा पारेको छ, त्यसपछि भएन अस्वस्थ प्रतिस्पर्धाले धरापमा पारेको छ। त्यो धरापमा यदि हामी पढ्दै जाने हो, ब्याङ्किङका कुराहरूले धरापमा पारेको छ, नेपाल सरकारको नीति नियमले धरापमा पारेको छ, त्यो कसरी व्यवसायलाई सुरक्षित गर्ने त? त्यसको कुरा अगाडि बढाउनु पर्छ कि पर्दैन? हामीले राजनीतिक कुरा होइन, हामीले आफ्नो पर्सनल बेनिफिटको कुरा होइन। कैलाली उद्योग वाणिज्य सङ्घमा हामी आउँछौँ, आफ्नो व्यापार छोडेर आउनुपर्ने हुन्छ। म त्यो त्याग गरेर म आएको छु। मेरो व्यापार के छ, भत्ताभङ्ग हुन्छ, त्यसले गर्दा मैले सिफ्ट गरेको छु आफ्नो व्यापारलाई। पहिले मेरो जुन व्यापार थियो त्यो भाइहरूलाई जिम्मा लगाइसकेपछि मैले काठको काम सुरु गरेको छु। किन काठको काम भनेको 12 मास खट्नुपर्ने छैन, वर्षको एक सिजन हुन्छ, यो वैशाखदेखि लिएर असारसम्म मात्र हाम्रो सिजन हुन्छ, त्यो बेला मात्र काम गर्छु, बाँकी बचेको 9 महिना त मैले उद्योग वाणिज्यमा दिन्छु भनेर आएको छु नि त। त्यसले गर्दाखेरि मेरो अहिलेसम्म पनि तपाईँले मार्केटमा गएर हेर्नु छ भने सानो एकदम ठेला व्यवसाय, फुटपाथमा बस्ने फुटपाथ व्यवसायदेखि लिएर ठुलो उद्योगपतिसम्म मेरो समान रिलेसन छ। मैले बाइसनेस कहीँ पनि कसैलाई गरेको छैन आफ्नो उसबाट, सबैलाई समान तरिकाले हेर्छु भने मैले के गर्ने हो भने मेरो टिमले के गर्ने हो त्यसको नीति निर्माण मैले गर्ने हो, महासचिवको नाताले मैले गर्नुपर्छ, त्यो टिममा राख्नुपर्छ, टिमबाट पास गराउनुपर्छ, त्यसपछि अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि मेरो टिम सक्षम छ, मैले के गर्न सक्छु र मैले गर्ने चाहना मसँग छ भन्ने कुराका लागि मेरो टिम सक्षम र म व्यक्तिगत रूपमा म सक्षम छु, त्यो कुरा त्यहाँ सिद्धिन्छ। अब यहाँले कुरा गर्नुभयो, महोत्सवको कुरा गर्नुभयो, हाम्रो आदरणीय दाजु गोपाल हमालको त्यो इनोभेटिभ आइडिया थियो, त्यसलाई म सलाम गर्छु, किनभने उहाँले त्यो आइडिया ननिकाले आज यो सुदूरपश्चिम महोत्सवको यत्रो यो बिगबिगी हुन्थेन होला। त्यो आइडिया निकाल्नुभयो, तर उहाँले त्यो बेलाको समय सापेक्ष त्यो आइडिया निकाल्नु एकदम सही गर्नुभयो। अब त्यसलाई कसरी टेक्नोलोजीको तरिकाले एडाप्टेसनमा जाने त, कसरी त्यहाँ ट्रान्सफर्मेसनको तरिकाले जाने, त्यो कुरा गर्न बाँकी छ। त्यसको लागि के हो भने समय हामीसँग थिएन, 3 वर्ष किन भएन भन्ने कुरा यहाँले गर्नुभयो। 3 वर्षको समय हामीले फुल फेजमा काम गर्न सक्यो, खै त यहाँ देखाइदिनु पर्यो, प्रश्नकर्ताले देखाउनु पर्यो 3 वर्ष कसरी गर्ने, उहाँहरूले घरभित्र लुग्ने अनि हामीले गएर फिल्डमा सबै खट्न सक्ने, किन म आफै त हस्पिटलाइज भएको छु भने त्यो प्रश्न मैले कसरी उत्तर दिन सक्छु र, हो कि? किन त्यो कुरा म हस्पिटलाइज पनि भएको कारण त व्यापारी के अरे हाम्रो साथीभाइहरूलाई कसरी एडजस्ट गर्नुपर्छ, कसरी उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको जुन पीडाहरू छ त्यसलाई सम्बोधन कसरी गर्नु, त्यसको लागि अगाडि बढेको थिएँ नि त। त्यो बेलामा सङ्घ संस्थाहरूमा गएर आफै त्यो दौडेको कारणले गर्दाखेरि म कोरोना सङ्क्रमित भएको हुँ। अन्तिम अवस्थासम्म पनि जुन दिन लकडाउन सुरु भयो, लकडाउनको दिनमा पनि म घुमेर व्यापारी साथीहरूलाई पुलिस प्रशासनले धोका दिन्छ, के अरे पीडा दिइरहेको छ, पसल बन्द गराइरहेको छ, व्यापार बन्द गराइरहेको छ भन्ने हेतुले त्यो नहोस् भन्नको लागि म आफै दौडेको छु। किनभने सानो व्यवसाय गरेको छ, त्यो बिहान व्यापार गऱ्यो भने बल्ल साँझको छाक टार्ने अवस्था पनि हाम्रो व्यवसायी साथीहरूमा छ। त्यो तरिकाले म अगाडि बढेको मान्छे हुँ भने यी महोत्सवका कुरा गर्छन्, जे गर्छन्, समय सापेक्ष पक्कै पनि परिमार्जित हुनुपर्छ, हामीले त्यो पनि देखाएका छौँ। पहिलो महोत्सव गर्दाखेरि समयले पनि साथ दिएको कारणले गर्दा हामीले के गरे, सुदूरपश्चिममा टुरिज्मको विकास गर्नुपर्छ भनेर पहिलोचोटि हेलिकप्टर हामीले ल्याएका छौँ। त्यसबाट हामीलाई लाखौँ रुपियाँ घाटा भएको छ उद्योग वाणिज्य सङ्घलाई। त्यसको हामीले लाखौँ रुपियाँ घाटा भएर पनि हामी सन्तुष्ट छौँ, किनभने हामीले कमसेकम सुदूरपश्चिममा हेलिकप्टरबाट पनि टुरिज्मको विकास हुन सक्छ भन्ने कुरा गरेको छौँ। दोस्रो पटक हामीले गर्ने अवसरै पाएनौँ भने अब आगामी दिनमा हामीले के हो भने सुदूरपश्चिम महोत्सव भन्ने जुन चाहिँ यहाँको ब्रान्ड हो, यसले समग्र सुदूरपश्चिमको आर्थिक विकास, सामाजिक विकास र शैक्षिक विकास जति पनि विकासका बाटाहरू छ त्यो खोल्छ र त्यसलाई कसरी व्यवस्थित गर्नुपर्छ, त्यसलाई कसरी अगाडि बढाउनुपर्छ, त्यसको लागि प्लानिङ मास्टर प्लान हामीसँग छ। त्यो मास्टर प्लानका साथ हामी अगाडि बढ्छौँ र त्यसले गर्दाखेरि यहाँ जो प्रश्न उठेको छ खालि एउटा मेला महोत्सव एकछिनको लागि क्षणिक हो भन्ने कुरा गरेको छ, त्यो कदापि होइन। यो समग्र सुदूरपश्चिमको विकासका लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा देखाउने थलोको रूपमा हो, चाहे सांस्कृतिक रूपमा हो, चाहे हाम्रो जुन हाम्रो रहनसहन छ त्यो सांस्कृतिक कुरा हो, कलाकारिताको रूपमा होस्, हाम्रो यहाँ भएका कलाकारहरूलाई पनि प्लेटफर्म दिने ठाउँ त्यही हो। त्यसपछि गएर व्यवसायलाई प्रवर्धन गर्ने ठाउँ त्यही हो। अरू बाहिरका व्यवसायीहरूलाई आइसकेपछि यहाँका व्यापारी र यहाँका कस्टमरलाई चिनाउने थलोको रूपमा पनि त्यो। त्यसले गर्दाखेरि त्यो सम्पूर्ण कुराको मास्टर प्लानसहित हामी अगाडि बढेका छौँ। र यहाँ अझ एउटा कुरामा के विश्वास छु भने यहाँका व्यवसायीहरूले अझ पनि हामीलाई पत्याएका छन्, हाम्रो क्षमतालाई पत्याएका छन्, व्यक्तिगत मलाई र मेरो क्षमतालाई पत्याएका छन् र म र मेरो टिम पूर्ण रूपमा विजयी हुन्छ भन्ने कुरा मलाई लागेको छ।
सिद्धराजजी, यहाँहरूको टिमको अर्जुन दृष्टि के हो? किन निर्वाचित हुन चाहनुहुन्छ? के भनेर मत दिनुपर्छ भन्ने तपाईँको क्लेम, दाबी छ?
मैले यस पूर्व नै धेरै कुराहरू यहाँ समक्ष राखिसकेको छु, हाम्रो टिमको प्रतिबद्धता पनि राखिसकेको छु। अवश्य पनि व्यवसायीहरूले चेन्ज खोजिरहेको, हामी अहिले बजारमा जाँदै गर्दा पनि चेन्ज चाहिँ हुनुपर्छ, नेतृत्व चेन्ज भइरहनुपर्छ। यो उद्योग वाणिज्य सङ्घ सक्नेले चाहिँ 3 वर्षमा गर्ने हो, सधैँभरि एकैले चाहिँ पद खोजिराख्नु हुँदैन भन्ने हामीले मान्यता व्यवसायको पनि पाएका छौँ। र मैले जस्तो उहाँले भन्नुभयो, 17 वर्ष चाहिँ सुरेन्द्र राठी कहाँ गएका थिए? 17 वर्ष उहाँ व्यवसायमा हुनुहुन्थ्यो। उहाँले हार्डवेयर सङ्घको दुई दुई पटक महासचिव हुनुभयो, अध्यक्षता ग्रहण गर्नुभयो र अहिले यसको लागि कैलाली उद्योग वाणिज्य सङ्घमा मात्र पदाधिकारी हुँदाखेरि उहाँ हुनुहुन्थ्यो, नत्र हुँदैन थियो भन्ने म मान्दैन। उहाँ मेरो साथमा हुनुहुन्छ। पटक पटक कैलाली उद्योग वाणिज्य सङ्घमा हुने विभिन्न कार्यक्रममा उहाँ आउँदाखेरि पूर्ण तयारीका साथ मैले सुरेन्द्र राठीलाई यस्तो अवस्थामा देखेको छु कि उहाँले कुनै पनि विषयमा कर सम्बन्धी होस्, भन्सार सम्बन्धी होस्, अरू कुनै सम्बन्धी होस्, राज्यका कुनै निकायसँग कुरा गर्दाखेरि उहाँ पूर्ण रूपमा प्रिपेयर भएर आएर यो कुरा यहाँले स्वीकार गर्नु पर्ला। उहाँले पोइन्टमा डिस्कस गर्न सक्ने क्षमता मैले उहाँमा देखाएको थिएँ। यही क्रममा अब हाम्रा जस्तो कतिपय अब प्रकाश चन्द्र भट्टजी पनि एक समय महासचिव लड्नु भएको हो, त्यसपछि भएन, अहिले एसोसिएटमा किन आउनुभयो भनेर त त्यो भन्ने कुरा मेरो विचारले लाग्दैन। कैलाली उद्योग वाणिज्य सङ्घमा तपाईँको सदस्यता ग्रहण गरिसकेको व्यवसायी जहिले पनि हो, हाम्रो विधानले के व्यवस्था दिएको छ भने एक कार्यकाल सदस्य नहुँदा अध्यक्ष लड्न पाइँदैन, तर त्यो वरिष्ठदेखि तल सदस्यसम्म चाहिँ क्षमतावान व्यवसायीले जुनसुकै बेला पनि लड्न सक्ने हो। आफूलाई अनुकूल पर्दा, जस्तो उहाँले भन्नुभयो मेरो अहिले फुर्सद छ, मैले दिन चाहन्छु, त्यस्तै अरू व्यवसायीको पनि त हुनसक्छ। म संस्थामा रहेर त्यो संस्थालाई कुन बेला मैले आफ्नो समय दिएर त्यो संस्थामा चाहिँ काम गर्न सक्छु। उहाँहरू हाम्रो टिममा भएका कतिपय मान्छे त जस्तो अहिले पनि महेन्द्र कुमार सिंहजी हुनुहुन्छ, उहाँ अहिले कार्य समितिमा सदस्य हुनुहुन्थ्यो, अहिले सचिवको पदमा रहनु भएको छ। तमाम व्यवसायीहरू छन्, विभिन्न सेक्टरमा अरू अरू क्षेत्रमा पनि आबद्धता भएर समाजका तमाम कार्यमा म यहाँहरूलाई भन्छु, कतिपय रोटरियन हुनुहुन्छ, कतिपय लायन्समा आबद्ध हुनुहुन्छ। यही समाजमा विभिन्न पेसामा विभिन्न सामाजिक सेक्टरमा उहाँहरूको भूमिका हामीले देखेका छौँ। विभिन्न वस्तुगत सङ्घहरूमा उहाँ रहनु भएको छ। तर कैलाली उद्योग वाणिज्य सङ्घमा अब उहाँहरूले यसपटक इच्छा गर्नुभयो एउटा सबै मैले भने नि विभिन्न किसिमका व्यवसायका तमाम प्रकृतिहरू छन् यहाँ। कोही किराना व्यवसायी छ, कोही होलसेल व्यवसायी छ, कोही सुनचाँदी व्यवसायी छ, कोही हार्डवेयर व्यवसायी छ, कोही होटल व्यवसायी छ, कोही टुरिज्म छ। यस्ता सबैलाई समेटेर हामीले चाहिँ एउटा सन्तुलित टिम बनाएको छौँ। यो टिमले अवश्य पनि कैलाली उद्योग वाणिज्य सङ्घले जो अहिले यहाँले भन्नुभयो यहाँका मेसेजमा आइरहेछन् कि यो मेला लाउने चाहिँ समिति जस्तो भयो, अवश्य पनि मैले यस पूर्व पनि भने हाम्रा प्लानिङहरूका विषयमा हामी विगतमा जुन कैलाली उद्योग वाणिज्य सङ्घ नेपालकै त्यति बेलाका 96वटा उद्योग वाणिज्य सङ्घमध्ये सर्वोत्कृष्ट हुन सफल भएको थियो, त्यो फेरि पनि हुन सक्छ। म हिजो एउटा टेलिभिजनमा पनि अन्तर्वार्ता दिन गएको थिएँ। इच्छा शक्तिकै उपज हुन् सबै कुरा। यहाँ नजिकै मेरो घर पनि यही वडामा हो, नजिकै रहेको शिवपुरी धाम जहाँ 108 फिट अग्लो ज्योतिर्लिङ्ग बनेको छ, जुन धाममा म उपाध्यक्षको भूमिकामा पनि छु, त्यो दानदाताको दानबाट एउटा अनुपम नमुना बन्न गयो। त्यो इच्छा शक्तिले बनेको हो। हाम्रै कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष जो हालको धनगढी उपमहानगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको छ, उहाँको टिमले सुन्दर सुदूरपश्चिम अभियान ल्याउनु भयो। कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई दार्चुलाको अपि हिमाल, अछामको रामारोशन, बाजुराको बडीमालिका चिनाउनु जरुरी उहाँको कार्यक्षेत्रमा पर्दैन थियो, तर उहाँमा इच्छा शक्ति थियो। उहाँले सुन्दर सुदूरपश्चिमको अभियान सञ्चालन गर्नुभयो। उहाँकै बेला देशभरि एउटा समस्याको रूपमा रहेको सिन्डिकेट प्रथा काठमाडौँमा गएर उहाँले माइतीघर मण्डलामा धरना दिएर सर्वोच्च अदालतमा मुद्दा दायर गरेर देशबाटै हटाउनु भयो। त्यो इच्छा शक्ति भएपछि त गर्न सकिन्छ भन्ने कुरा हिजो हाम्रा अग्रजले देखाएका छन् भने हामी किन सक्दैनौँ? त्यो भएको हुनाले कैलाली उद्योग वाणिज्य सङ्घको जुन अहिले यहाँले भन्नुभयो अलि थोरै गिरेको साग छ, म यहाँलाई अवगत गराउन चाहन्छु। हो, म त्यो कमिटीमा म पनि छु, केही जिम्मेवारी मेरो पनि होला। आज दसौँ हजार सदस्य भएको संस्थामा 1612 जना सदस्य भएको अवस्था छ। त्यहीमा पनि अस्ति तपाईँलाई म अवगत गराउँछु, कति 1649 कि 57 कतिजनाको नामावली निक्लिएको थियो, त्यसमा फेरि चाहिँ बिना प्यान नम्बर र ऊ भएका चाहिँ आए भनेर एउटा जयराज नेउपानेजीले उजुरी गर्नुभयो जिल्ला प्रशासनमा र त्यसबाट फेरि छटनी भए। कर कार्यालयमा गएर उहाँको प्यान नम्बर हुँदाखेरि प्यान नम्बर देखिएन। योले गर्दाखेरि हामी अहिले बजारमा जाँदाखेरि उहाँ एउटा महासचिवको जिम्मेवार पदाधिकारी हो, कार्यालय व्यवस्थापन उहाँको प्रमुख जिम्मा हुन्थ्यो। त अहिले बजारमा व्यवसायीहरूले हामीलाई रिन्यू गर्ने टाइम थाहा भएन। उहाँले पनि यो समस्या झेल्नु भयो होला, अवश्य पनि उहाँले आत्मसाक्षी राखेर भन्नुपर्छ। बजारमा कैयन व्यवसायीहरूले कहिलेसम्म रिन्यू थियो तपाईँहरूले हामीलाई जानकारी दिनु भएन। हामी हिजो मनेरा क्याम्पस रोडबाट चटकपुरसम्म पुग्दै गर्दा 20औं ठाउँमा तपाईँ पत्रकार आज गएर तपाईँ बुझ्न सक्नुहुन्छ, हामीले यो कुरा थाहा नै पाएन भनेर यस्तो कुरा अवस्था भयो। हामीले यो जस्तो यो साधारण सभा हुँदै गर्दा यसको विषयमा व्यापक प्रचार प्रसार गरेर आज मैले पहिलोपटक यस्तो चुनाव देख्दैछु जो कि चाहिँ 10-12 दिनको भित्रमा भइरहेछ। मान्छेलाई प्रचार प्रसार गर्ने दिन 3 दिन 4 दिन रहेको अवस्था छ। यस्तो यो छोटो पिरियडमा जबरजस्ती गरिहाल्नुपर्ने, हामीले केही यसको लागि समाधान खोज्नु पर्थ्यो। तपाईँको आज व्यवसायीहरूले मैले थाहा नै पाएन, म रिन्यू गर्न चाहन्थेँ, अवगत नै भएन भन्ने खालको अवस्था पर्यो। यस्ता अवस्थाहरू आगामी दिनमा आउने छैनन्।
यो त थाहा दिने कुरामा त तपाईँ पनि हुनुहुन्थ्यो, किन दिन नभएको?
एकदम हेर्नुहोस् नारायणजी, एउटा कुरा के क्लियर हुनुपर्ने हुन्छ भने उहाँ पनि त्यो कार्य समितिको हो, उहाँले जति अधिकार मलाई छ त्यति अधिकार मैले उहाँलाई दिन्छु। खालि के हो भने महासचिव म छु र मैले सम्पूर्ण कुरा गर्नुपर्छ होइन, मैले आफ्नो टिमको स्पिरिटलाई पनि ध्यान दिनुपर्ने हुन्छ र केही कुरा हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँले जुन कुरा गर्नुभयो कि विगतका जुन कुराहरू भएर यी कुराहरूले गर्दाखेरि सबै कुरा बिग्रे भन्ने कुरा गर्नुभयो, त्यो गलत हुन्छ। अब एउटा कुरा के छ कि दसौँ हजार जुन व्यवसायीहरू थिए त्यो अहिले आएर 1600मा झर्ने जुन कुरा छ त्यो यहाँ अब यहाँ हाम्रो सचिवलाई कति थाहा छ, उहाँले कति होमवर्क गर्नुभएको छ, कति यसको बारेमा जानकारी छ, मलाई थाहा छैन। तर पर्सनली मेरो कुरा गर्ने हो भने म एउटा कुरा के गर्न चाहन्छु भने टेक्निकली हाम्रो जुन सिस्टम छ अहिले चलेको सिस्टम टेक्निकली गलत छ। किनभने महासङ्घ हुनु छ, महासङ्घपछि जिल्ला प्रदेश छ, प्रदेशपछि जिल्ला हुनुपर्ने हुन्छ र जिल्लापछि नगर हुनुपर्ने हुन्छ, नगरपछि गएर त्यसपछि बजार हुनुपर्ने हुन्छ। यसको लागि अस्ति लगभग कोरोनाभन्दा अगाडि शेखर गोल्छाको टिम चुनावी अभियानमा आउँदाखेरि यो कुरा मैले राखेको थिएँ। किनभने सिस्टम भनेको एउटा हुन्छ, एउटा च्यानल सिस्टम एउटा हुनुपर्ने हुन्छ क्या, कि कसको अधिकार कहाँ छ र कसले के गर्नुपर्छ भन्ने कुरा। महासङ्घको मातहतमा जिल्ला उद्योग वाणिज्य सङ्घ मात्र हुनुपर्ने हुन्छ होइन। फेडरल सिस्टम आइसक्यो, जुन सङ्घीय शासन प्रणाली आइसक्यो, त्यो अवस्थामा के हो भने जिल्ला र प्रदेश हुनुपर्ने हुन्छ। नगर उद्योग वाणिज्य सङ्घलाई उनीहरूले स्थान दिएका छन्। यो सिन्डिकेट प्रणाली भनेर
नगर उद्योग वाणिज्य सङ्घलाई नै जिल्लाको हैसियत प्रदान।
हैसियत दिएका छन्। यसको म विरोधी छु, किनभने हाम्रो कैलाली जिल्लामा कतिवटा नगर भइसक्यो त, प्रत्येक नगरले आफ्नो अलग अलग अधिकार खोज्ने भने स्वतः कैलाली उद्योग वाणिज्य सङ्घको सदस्य सङ्ख्या घट्दैन र? टेक्निकली कुरा हो नि त त्यो, त्यसको म विरोधी छु। किनभने कैलाली उद्योग वाणिज्य सङ्घ कैलाली जिल्लाभरिको उद्योग वाणिज्य सङ्घ भएको कारणले गर्दाखेरि कैलाली जिल्लामा भएका नगर उद्योग वाणिज्य सङ्घ कैलाली जिल्लाको मातहतमा हुनुपर्छ भन्ने कुरा मेरो धारणा हो। त्यो भयो भने जिल्ला उद्योग वाणिज्य सङ्घको साख फरक हुन्छ। अब एउटा नगर उद्योग वाणिज्य सङ्घलाई जिल्ला उद्योग वाणिज्य सङ्घ समकक्षी बनाएर राखिदियो भने त्यो त हाम्रो गल्ती त हुँदैन, हाम्रो सदस्य सङ्ख्या घट्यो भन्ने कुरा त्यसको जोशी त हामी हुँदैन नि, होइन? त्यसले गर्दाखेरि यसको लडाइँ पनि जारी रहन्छ, त्यो पनि हामी लडाइँमा लागिरहेछौँ। मैले कुरा उठाएको छु र अझै पनि उठाउने छु। एक अर्को कुरा के छ भने अर्को एउटा सिस्टम हामीले गऱ्यौँ, कम गऱ्यौँ। विगतदेखि जुन व्यवसायीहरूको जुन एउटा जबरजस्ती उठाएर ल्याएर नवीकरण गरिदिने जुन सिस्टम त्यो प्यानल, जुन प्यानल हुन्छ, त्यो पनि हामीले कम गरेको कारणले गर्दाखेरि पनि यो व्यवसायहरूको नवीकरण नहुन सकेको हो, नवीकरण छुटेको अवस्था हो। अर्को कुरा उहाँले भन्नुभयो उहाँ सचिव भएर उहाँको जिम्मेवारी लिनुपर्ने हुन्छ। एक महिना अगाडि हामीले त्यो सबै चिज पास गरिसकेपछि त मिडियामा ल्याउने काम पनि हामीले गरेका छौँ, प्रचार पनि गरिएको हो, नगरिएको होइन। यहाँको एफएममा पनि यो कुरा बजेको छ होला, त्यसपछि गएर पत्रिकामा निस्केको छ। व्यवसायहरूले के सोचिदियो भने उद्योग वाणिज्यमा किन जाने, आउँछन् जो त्यो प्यानल लड्छ ती प्यानलले आफै आएर यहाँ सबै कुराहरू हाम्रो नवीकरण गरिदिन्छन् त भन्ने कुरा लाग्नुभयो र त्यो कुराको हामीले बहिष्कार गरेका छौँ। त्यसले गर्दाखेरि कम सदस्य भएको हो। र भोलिको दिनमा हाम्रो टिम गइसकेपछि हामीले यस्तो वातावरण सिर्जना गर्छौँ त्यहाँ कि व्यवसाय आफै आउँछ। किनभने अहिले जबसम्म कुनै पनि सेक्टरमा लड्दाखेरि ठुला व्यवसाय पक्कै पनि कर कार्यालयमा गएर आफै भेट्छन् उहाँसँग, किनभने ठुलो सञ्जाल हुन्छ उहाँसँग, टेक्निकल सञ्जाल हुन्छ। जसरी सिए उहाँसँग आफ्नै हुन्छन्, एकाउन्टेन्ट, चार्टेड एकाउन्टेन्ट, एकाउन्ट सेक्टरका स्पेसलिस्ट उहाँसँग हुन्छन्। त्यसपछि गएर उहाँको म्यानेजमेन्ट सिस्टम एउटा सिस्टमेटिक वेमा गएको हुन्छ, उहाँले लड्न सक्छन्। तर साना व्यवसायले संरक्षण कसले गर्ने त? जबसम्म कैलाली उद्योग वाणिज्य सङ्घको सक्षम नेतृत्व आउँदैन, जबसम्म त्योसँग ती सङ्घ संस्थाहरूसँग लड्ने खालको नेतृत्वको अगुवाई कसैले गर्दैन, तबसम्म हुँदैन। र जहाँसम्म मलाई लाग्छ जुन अहिलेको उहाँको टिम छ त्यस्ता घटनाहरू यदि घट्यो भने पक्कै पनि ब्याक हुन्छ। त्यसले गर्दाखेरि म के भन्छु भने यदि व्यवसायले वास्तवमा संरक्षण र जुन हामीले कुरा गरेका छौँ, सुरक्षाको कुरा गर्छौँ, सुरक्षित हुनु छ, प्रत्येक सेक्टरमा उहाँको माथि आइपर्ने समस्यासँग लड्नुपर्ने हुन्छ भने सक्षम टिम हाम्रो छ, हामी त्यसको लागि कटिबद्ध भएर अगाडि बढ्छौँ।
कार्यक्रमको एकदमै निर्धारित समयमा पुगिसकेका छौँ। एकै मिनटभित्र के भन्नुहुन्छ यहाँ?
सम्पूर्ण व्यवसायीलाई म फेरि पनि नमस्कार अभिवादन व्यक्त गर्दछु र भोलि पर्सि 28 गते हुने निर्वाचनमा यहाँहरूले अनिवार्य रूपमा कैलाली उद्योग वाणिज्य सङ्घको सदस्यता पत्र वा परिचय पत्र र नेपाल सरकारले जारी गरेको एउटा कुनै नागरिकता लाइसेन्स या मतदाता परिचय पत्रमध्ये कुनै एउटा लिएर मतदानमा सहभागी भई सुरेन्द्र राठीको सबै किसिमका व्यवसायहरूको सन्तुलित टिमलाई निर्वाचित गरिदिनु हुन म महासचिव पदको उम्मेदवार सिद्धराज पनेरू सबैमा अनुरोध गर्दै यहाँ दिनेश एफएम परिवारलाई धन्यवाद सहित आभार व्यक्त गर्दछु।
यहाँलाई पनि।
सम्पूर्ण व्यवसायीजीहरूमा नमस्कार र हार्दिक नमस्कार छ। म ओम विष्ट, पुष्पराज कुँवर टिमको महासचिव र अहिले वर्तमान कार्य समितिको महासचिव र यहाँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने यहाँको जति पनि समस्या छन्, समस्या समाधानका लागि हाम्रो टिम कटिबद्ध छ। र अहिले हाम्रो सिद्धराजीले भनिसक्नुभयो कि नेपाल सरकारको परिचयले जुन सञ्चालन जुन दिएको यहाँलाई परिचय पत्र छ, चाहे त्यो नागरिकताको रूपमा होस्, चाहे त्यो लाइसेन्सको रूपमा होस्, चाहे त्यो हाम्रो भोटर कार्ड्सको रूपमा होस् या अरू जुन परिचय पत्र दिएको छ त्यो परिचय पत्र र कैलाली उद्योग वाणिज्य सङ्घले लागू गरेको परिचय पत्र अथवा कार्ड त्यो अवश्य लिएर आउनुहोला। त्यो दुईटा मात्र भयो भने यहाँले भोटिङ राइट्स पाउनुहुनेछ, अन्यथा अरू चिजमा यहाँले वञ्चित हुनुपर्नेछ। त्यसको लागि यहाँहरूले एकदमै जानकारी हामीले गराउन चाहे। र अर्को कुरा के म भन्न चाहन्छु भने यहाँहरूको जुन विश्वास र भरोसा अहिलेसम्म टिममा देखेको छ त्यसको निरन्तरता हामी चाहेका छौँ। धन्यवाद।
अनि समय बिहान कतिबाट मतदान सुरु हुन्छ तपाईँहरूको?
9 बजे।
हाम्रो के छ भने त्यही दिन हाम्रो साधारण सभा भएको कारणले गर्दाखेरि 8 बजेदेखि लिएर हाम्रो साधारण सभा सुरु छ। त्यसमा सिद्धराजीले पनि त्यहाँ भूमिका निर्वाह गर्नुपर्ने, सचिवको भूमिका निर्वाह गर्नुपर्ने छ र मैले पनि महासचिवको भूमिका निर्वाह गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले 8 बजे त्यो सञ्चालन गरेका छौँ र त्यो 9 बजे 1 घन्टाभित्र सिद्ध्याउने हामीले समय राखेका छौँ। त्यसपछि 9 बजेदेखि हाम्रो त्यो निर्वाचन प्रक्रिया सुरु हुन्छ।
उद्योग वाणिज्य सङ्घमै निर्वाचन मतदान सुरु हुन्छ। आदरणीय उद्योगी व्यवसायी जो उद्योग वाणिज्य सङ्घ कैलालीको सदस्य हुनुहुन्छ, यहाँहरूले 28 गते 8 बजे उद्योग वाणिज्य सङ्घको कार्यालयमा गएर यहाँहरूले सहभागिता जनाउन सक्नुहुनेछ र 9 बजे मतदान सुरु हुनेछ र नयाँ कार्य समितिको निर्वाचन गर्न यहाँहरूको आफ्नो अमूल्य मतदान गर्न छुटाउनु हुने छैन भन्ने अनुरोधका साथ तपाईँ दुवैजनाले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद, धन्यवाद नारायणजी।
म सम्पूर्ण दिनेश एफएम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने चुनावी अभियानमा हामी दुवैलाई, हामी दुईवटा मित्रहरू हुँ र अहिले बेग्लै टिममा भए तापनि यहाँहरूले व्यापार व्यवसायले कुनै नराम्रोसँग त्यहाँ नलिनु होला, प्रतिस्पर्धीको रूपमा नलिनु होला। हामी दुवै सक्षम छ र गर्ने जिम्मेवारी हामीले वहन गरेका छौँ, विगतमा दिएका जिम्मेवारी पनि हामीले वहन गरेका छौँ र आगामी दिनमा पनि अब व्यक्तिगत रूपमा मलाई जुन जिम्मेवारी तपाईँले दिनुहुन्छ त्यो पनि मैले पूर्ण आफ्नो 100% इफिसियन्सीका साथ म प्रयोग गर्नेछु भन्ने कुरा यहाँलाई म वचन दिन चाहन्छु।
हवस् हवस्, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।